यो बदलाव कानुनको कागजले हामीलाई न्याय दिन्छ कि दिँदैन थाहा छैन, तर तामाङ र मगर समुदायले ती अपराधीहरूलाई छोड्ने छैन।
त्यसकारण एउटा सशक्त आम हडतालको समय कार्यक्रमलाई चाहिँ अगाडि बढाउने कुरा यहाँ सबैलाई जानकारी गराउँदै
हामी यिनलाई छाड्नेवाला छैनौँ, यिनलाई दण्डित गराएर हामी छाड्छौँ।
तपाईँको राज्य व्यवस्थाले जति धेरै हामीमाथि दमन गर्छ, राज्य संयन्त्र जति धेरै हामीमाथि अपमान गर्छ, राज्य संयन्त्र चलाएका शासकहरूले जति माथि हामीमा हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ अपहेलना गर्छ, त्यति नै चाहिँ यो आन्दोलन चाहिँ उग्र रूपमा चाहिँ जान सक्छ। भारतको मणिपुर हुन सक्छ, त्यो ख्याल गर्न जरुरी छ राज्य संयन्त्रले। अब मधेस आन्दोलनमा जुन खालको चाहिँ एउटा ठुलो शक्ति, ठुलो विद्रोह भएको थियो, त्यो हुन सक्छ। अब 10 वर्ष जमिनबाट अलि सशक्त आन्दोलन हुन सक्छ।
हामी चुप लागेर बसेका थियौँ, हामी सहेर बसेका थियौँ। अब सहनुको सीमा सकियो, त्यसको सीमा अब पार भयो।
हाम्रो नाक हेरेर, हाम्रो आँखा हेरेर, हाम्रो उचाइ हेरेर राज्य सत्ताले चाहिँ पुलिसका चाहिँ लाठी चाहिँ बसाइदिएको छ।
भगवती पाण्डे कानुनको नजरमा छुटकारा पाउलान्, तर समुदायबाट तिमी छोडेर भाग्न सक्ने छैन। तिमीलाई हामी दण्डित गरेर छाड्नेछौँ। तपाईँ आदरणीय चेलीहरू जसले यो यातना भोग्नुभयो, तपाईँहरूको दुखाइ हाम्रो पनि दुखाइ हो। हामीलाई पनि दुखेको छ, तपाईँहरूलाई भौतिक रूपमा दुख्यो, तर हामीलाई पनि भावनात्मक रूपमा त्यतिकै दुखिरहेको अनुभूति भयो। कसरी कसैलाई छाड्ने काम गरिएन। प्रहरी प्रशासनको यो चरम ज्यादतीमा हामीले तीव्र निन्दा र भर्त्सना गरेका छौँ, त्यतिले मात्रै पुग्दैन। हामी यिनलाई छाड्नेवाला छैनौँ, यिनलाई दण्डित गराएर हामी छाड्छौँ। अब यो आन्दोलनको घोषणा हिजो अस्तिको जस्तो त्यो प्रहरी परिसर घेराउको जस्तो दुई चार सयको उपस्थिति हुने छैन। यहाँ हजारौँ उत्पीडित जाति समुदायका मान्छेहरूको उपस्थितिमा हामी आन्दोलनको घोषणा गर्दैछौँ। अब भगवती पाण्डेसँग मात्र यो सरकारको विषय भएन, हाम्रो आन्दोलनको सुई यो राज्य संरचनासँग सोधियो साथीहरू, त्यसलाई केन्द्रित गरेर हामी अगाडि बढ्छौँ। त्यति बेला थाहा पाउनेछ नि यिनले हाम्रो तागत, हाम्रो शक्ति। हामी चुप लागेर बसेका थियौँ, हामी सहेर बसेका थियौँ। अब सहनुको सीमा सकियो, त्यसको सीमा अब पार भयो। त्यो आन्दोलनको घोषणा अहिले नेपाल मगर सङ्घको श्रद्धेय अध्यक्षज्यूले घोषणा गर्नुहुन्छ। त्यो मेसेज लिएर तपाईँहरू जानुहोस्, गाउँ गाउँबाट तपाईँहरू आउनुपर्ने परिस्थिति छ। यस्ता किसिमका ज्यादतीहरू, विभेदहरू, अपमान गर्ने गतिविधिहरू, प्रहरीका चरम ज्यादतीहरू अब सदाकालको लागि अन्त्य हुने गरी अब हामीले लड्नुपर्ने स्थिति छ। चरम ज्यादती भएको छ साथीहरू। एउटा अभियुक्तलाई प्रहरी कस्टडीमा 12 घन्टा पनि नराखी रिहा गरिन्छ, तर न्याय माग्न गएको उत्पीडित जातिहरूलाई यसरी निर्घात कुटपिट गरिन्छ। यो हामी कदापि सहन सक्दैनौँ। बरु मर्नु पर्ने सबैजना सँगै मरौँ, तर सङ्घर्ष गरेर यो कहिले पनि विभेद नहुने ढङ्गले अब एउटा लडाइँको रचना गरौँ साथीहरू। लडिरहनु नपरोस् अब पटक पटक। कस्तो ज्यादती हो, कस्तो विभेद हो यो राज्यको नस्लीय सोच हो। आदिवासी, मधेसी, तमाङ उत्पीडित समुदायमाथि कुन किसिमको हेर्ने चस्मा हो यो चस्मा? अब यो राज्य सत्ताबाट फुटाउने गरी अब हामीले आन्दोलनको रचना नगरी भएको छैन साथीहरू। यो तपाईँको आँसुलाई अब आक्रोशमा बदल्नु पर्नेछ हामीले। त्यसले मात्रै सधैँभरि कृति बोलेर रोक्नु पर्ने छैन, नभए पुस्तौँ पुस्तासम्म हामी रोइरहनु पर्नेछ। म यस क्रममा धेरैजना गिरफ्तारीमा पर्नुभएको छ। गिरफ्तारीमा पूर्व मन्त्रीज्यू जस्तो व्यक्तित्वलाई पनि प्रहरीले छाड्ने काम भएन। हेर्नुहोस्, अभियन्ताहरूले त नचिन्ने नै भयो। पूर्व गिरफ्तारीमा पर्नुभयो, संविधान सभाको सदस्य समेत गिरफ्तारीमा पर्नुभयो। एक रात 5जना साथीहरूलाई त्यहाँ राख्नु भएको छ पुरै। हामीले कुनै अपराधी होइन, छोडिदिनुहोस् तपाईँहरूले भनेर आग्रह गऱ्यौँ। राति 1 बजेसम्म त्यहाँ बडो चरम दुःख दिएर हामीले राखेर 5जना साथीहरूलाई उहाँहरूको विभिन्न केसहरू छ भन्ने बहाना बनाएर रातभरि त्यहाँ कस्टडीमा राखियो न्याय माग्न गएका साथीहरू।
साउनको 17 गते जिल्ला प्रहरी परिसर कार्यालय अगाडि दिनको 1 बजे त्यहाँ शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि त्यो शान्तिपूर्ण कार्यक्रममा सहभागी हुने क्रममा नेपाल प्रहरी र गृह प्रशासनबाट जबरजस्त रूपमा निकै निर्मम र अमानवीय ढङ्गले लाठीचार्ज भइसकेपछि र हाम्रा अभियन्ता आन्दोलन गर्ने साथीहरूमाथि व्यापक रूपमा धरपकड र व्यापक रूपमा चाहिँ हाम्रो साथीमाथि कुटपिट भइसकेपछि ती हाम्रो अभियन्ता साथीहरूलाई यो आन्दोलनमा अब सार्थक निष्कर्षमा पुर्याउनसम्म हामी सँगसँगै जानुपर्छ र ती अभियन्ता साथी जसको छातीमाथि, जसको कम्मरमाथि, जसको टाउकोमाथि बुट र प्रहरीको लाठी बर्सिएका थिए र जसलाई जबरजस्त रूपमा गिरफ्तार गरिएको थियो, ती साथीहरूसहित बसेर एउटा अन्तर्संवाद गरौँ भन्ने कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, विशेष गरी हाम्रो बिचमा हामीलाई एकलौटा जात गर्न आउनुभएका हाम्रा मधेसका एउटा सशक्त नेता, नेपाल राष्ट्रिय राजनीतिक एउटा सशक्त नेता माननीय राजेन्द्र महतोज्यू, माननीय सांसदहरू लगायत विभिन्न राजनीतिक दलसँग सम्बन्ध रहनुभएका नेतागणहरू र यो मगर र तामाङ समुदायलाई हिलो छ्याप्दाखेरि त्यो हिलो छ्यापिएको हिलोले पर्न गएको जो यो एउटा पीडा छ, त्यो पीडालाई अब न्यूनीकरण गर्दै राज्य संयन्त्रलाई चाहिँ हाम्रो अनुकूलतामा राज्यका नीति कार्यक्रम बनाउँदै त्यस्ता विवादित अभिव्यक्ति दिने, विवादित काम गर्ने र विवादित अथवा हामीलाई दमन गर्ने चाहिँ राज्य प्रशासनलाई खबरदारी गर्न सहभागी गर्नुभएका सम्पूर्ण सहभागी मित्रहरूमा हामी आयोजक संस्था नेपाल तामाङ नेदुङ र नेपाल मगर सङ्घको तर्फबाट सबैलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै खास गरी चाहिँ यो एउटा एकजना व्यक्तिले दिएको अभिव्यक्ति हाम्रो लागि ठुलो कुरा थिएन। ती अभिव्यक्ति दिने व्यक्ति एउटा पेसासँग सम्बद्ध छन्। उनको पेसा नेपालमा भएका जनताहरूलाई, नेपालमा भएका नागरिकहरूलाई, नेपालमा भएका विभिन्न खालका प्राणीहरूलाई चाहिँ उनीहरूको चाहिँ बाँच्ने अधिकार हनन भयो भने त्यसको पक्षमा बोल्ने उनीसँग लाइसेन्स छ। तर आजको दिनमा ती लाइसेन्स लिएका मान्छे र जुन जुन खालको व्यक्ति धारण गरेका मान्छेले बोलेको अभिव्यक्तिले आम नेपालका आदिवासी मगर समुदाय र आदिवासी तामाङ समुदायलाई जो खालको चाहिँ अपमानित शब्द प्रयोग गरे त्यो ठुलो कुरा थिएन। तर उनले बोलेको शब्द, उनले गरेको अभिव्यक्ति र 17 गते गृह प्रशासनले गरेको चाहिँ दमन, यसमा केही पनि फरक छैन। र अघि पनि भनिएको छ, राज्य प्रशासन, राज्यको नीति र कानुनहरू आज एकाङ्की, एकाधिकारवादी र जबरजस्त रूपमा नस्लिएको एउटा जाति अहिले पनि घुमिरहेको छ। यी सबै विषयवस्तुलाई, यी सबै विभेदकारी नीति कानुन र संविधानलाई परिवर्तन गर्न नेपालका मूलवासीहरू, नेपालका आदिवासीहरू चाहिँ, नेपालका उत्पीडित समुदायहरू चाहिँ एकताबद्ध बन्न लागिरहेको कन्टेक्स्टमा सभाहरूमा हामीले आज यो हाम्रो भाषा प्राणभन्दा प्यारो छ, हाम्रो संस्कार हाम्रो प्राणभन्दा प्यारो छ, हाम्रो संस्कृति प्राणभन्दा प्यारो छ, हाम्रो पहिचान प्राणभन्दा प्यारो छ। हाम्रो पहिचानमाथि यदि कोही कसैले हिलो छ्याप्ने काम गर्छ, यदि कोही कसैले गलत किसिमले अभिव्यक्ति दिन्छ र गलत किसिमले अन्डरएस्टिमेट गर्ने अथवा अपमान गर्ने काम गर्छ भने त्यसको लागि हामीलाई दुई चार लाठी ठुलो कुरा होइन। हामीलाई चाहिँ एक दिनको जेल जीवन अथवा 10 दिनको जेल जीवन ठुलो कुरा होइन। हामी हिरासतमा राखिएको छैन। जसले अभिव्यक्ति दिएर चाहिँ हिरासतमा राख्नुपर्ने उसलाई चाहिँ हिरासतमा नराखेर चाहिँ जसले अभिव्यक्ति दिएर त्यसको विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि चाहिँ सामाजिक न्यायको आवाज उठाउँदाखेरि चाहिँ आफ्ना साथीहरू आन्दोलनमा सहभागी हुँदाखेरि चाहिँ कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ उसलाई चाहिँ समातेर चाहिँ जेल राखिएको छ। त्यस कारणले गर्दाखेरि यो देशको राज्य संयन्त्र, राज्य सत्ता हाम्रो अनुहार हेरेर, हाम्रो नाक हेरेर, हाम्रो आँखा हेरेर, हाम्रो उचाइ हेरेर राज्य सत्ताले चाहिँ पुलिसका चाहिँ लाठी चाहिँ बर्साइरहेको छ। यो देश बहुजातीय देश नेपालको संविधान 2072 मा बनिएको छ। यो देश बहुभाषिक देश बनिएको छ, बहुसांस्कृतिक देश बनिएको छ, बहुतायुक्त देश बनिएको छ। तर आज यो देशको सबै राज्य संयन्त्र चाहिँ एकाकी एकल नस्लीय र एकल जातिको रूपमा चाहिँ केन्द्रीकृत भएको अवस्थामा चाहिँ यसलाई हामीले जबरजस्त हामीले चिर्न सकिएन भने नेपालको समृद्धि हुन सक्दैन, नेपालको विकास हुन सक्दैन। एकाकी र एकल राष्ट्रवादले, नेपालको एकल जातीयतावादले, हिन्दुत्ववादले मात्रै नेपालको विकास हुन सक्दैन। सायद अहिलेको चाहिँ नेताहरू, अहिलेको नेपाली काङ्ग्रेस, अहिलेको नेकपा एमाले, अहिलेको तपाईँको माओवादी लगायतका ठुला बनाएका पार्टीहरू पनि यही नस्लबाट, यही राज्य व्यवस्थाको नीति अनुसार अगाडि बढेको हुनाले यी शक्तिहरूबाट नेपाली जनताले चाहिँ अपेक्षा गर्ने आधार छैन। त्यस कारणले गर्दाखेरि यस्ता शक्तिहरू नेपालको राज्य संयन्त्रहरू चाहिँ बेलैमा सचेत सजग हुने नेपाल बहुजातीय देश हो, नेपाल बहुभाषिक देश हो, नेपाल बहुसांस्कृतिक देश हो। यहाँ विविधता छ। नेपालको सबैभन्दा पुरानो आदिवासी तामाङ समुदाय, नेपालको सबैभन्दा पुरानो आदिवासी मगर समुदाय यो देशमा चाहिँ अस्तित्वमा छ। यी समाजलाई, यो समुदायलाई चाहिँ चलाउन खोजियो भने नेपालको राजनीतिक पार्टी रहँदैन, नेपालको राज्य व्यवस्था उलटपुलट हुन्छ। त्यस कारणले गर्दाखेरि राज्य संयन्त्रले यो कुरा चाहिँ बिग्रेको हेरेर राख्नु जरुरी छ। हामीले भनिरहेका छौँ, सामाजिक न्यायको आन्दोलन गरिरहेका छौँ। हाम्रो चाहिँ आन्दोलन गर्ने साथीहरूले पीडा बोध गर्नुभयो, पीडा व्यक्त गर्नुभयो, पीडा सँगसँगै ऊर्जा दिनुभएको छ हामीलाई। त्यो ऊर्जाले थप आन्दोलनको कार्यक्रम घोषणा गर्नलाई हामीलाई थप टेवा पुगेको छ। त्यस कारणले गर्दा हाम्रो सबै साथीहरू आन्दोलनमा चाहिँ राज्य संयन्त्रले चाहिँ विरोध गर्छ, हामीलाई अपमान गर्छ, हाम्रो कुरा सुन्दैन र हाम्रो नाक हेरेर, हाम्रो आँखा हेरेर, हाम्रो अनुहार हेरेर चाहिँ हामीमाथि विद्रोही हुन्छ भने यो देशमा कुनै न कुनै कालखण्डमा जातीय द्वन्द्व हुन सक्छ। यो हामी चाहँदैनौँ, नेपालको तामाङ समुदाय चाहँदैन, नेपालको मगर समुदाय चाहँदैन यो गर्न। तर त्यो राज्य व्यवस्थाले जति धेरै जति धेरै हामीमाथि दमन गर्छ, राज्य संयन्त्र जति धेरै हामीमाथि अपमान गर्छ, राज्य संयन्त्र चलाएका शासकहरूले जति माथि हामीमा हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ अपहेलना गर्छ, त्यति नै चाहिँ यो आन्दोलन चाहिँ उग्र रूपमा चाहिँ जान सक्छ। भारतको मणिपुर हुन सक्छ, त्यो ख्याल गर्न जरुरी छ राज्य संयन्त्रले। अब मधेस आन्दोलनमा जुन खालको चाहिँ एउटा ठुलो शक्ति, ठुलो विद्रोह भएको थियो, त्यो हुन सक्छ। अब 10 वर्ष जमिनबाट अलिक सशक्त आन्दोलन हुन सक्छ। त्यस कारण यो हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण रूपले हाम्रो आवाज उठाउन चाहन्छौँ, तर राज्य संयन्त्रमा राज्य सत्ताले सबै कुरा हामीले लिन्छ। राज्यले सबैलाई समेट्न चाह्यो, राज्यले सबैलाई समेटेर चाहिँ सबैको भाषा, संस्कार, संस्कृति, वेशभूषा र जाति पहिचानको अस्तित्व सबैको समान देखाउन चाह्यो भने यी कुराहरू चाहिँ त्यो हदसम्म चाहिँ मतलब हुँदै चाहिँ समृद्धिको देश मार्गमा राज्य अगाडि बढ्न सक्छ, होइन भने विभेदकारी चाहिँ व्यवस्थाबाट अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि भगवती पात्रोलाई सामान्य प्रक्रियाबाट छोड्न पाइन्न। हामीले उनलाई हरेक कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो कुरा हामीले भनेका छौँ। त्यसैले चाहिँ प्रवीणलाई चाहिँ जसले हाम्रो चेलीहरूमाथि, हाम्रो आन्दोलनकारी साथी मित्रहरूमाथि बर्बर दमन गर्यो, त्यसलाई मानव अधिकारको संयुक्त राष्ट्रमा चाहिँ हाम्रो मानव अधिकारको अन्तर्राष्ट्रिय ह्युमन राइट्स काउन्सिलमा समेत हाम्रो आवाज उठ्नेछ, हाम्रो निवेदन त्यहाँ पुग्नेछ र ती चाहिँ अपराधीहरूलाई, ती चाहिँ हामीमाथि बुट बजारेकोलाई चाहिँ कारवाही हुनेछ। त्यो कुरा हामीले अपेक्षा गरेका छौँ। यसबाट हामीमाथि चाहिँ भएको क्षतिपूर्ति, हाम्रा थुप्रै विषयवस्तु, थुप्रै चाहिँ हाम्रा घाइतेहरू भएको छ, थुप्रै सामान हराएको छ, थुप्रै सामानहरू तोडफोड भएको छ, हाम्रो सवारी साधनमाथि तोडफोड भएको छ। ती तोडफोड भएका सामानहरूको चाहिँ क्षतिपूर्ति राज्यबाट हामीले होस् भन्ने चाहन्छौँ। यसको लागि हामीले 2080 साल साउनको 22 गते दिउँसो सिडिओलाई हाम्रो विरोध प्रदर्शनको चाहिँ ज्ञापन पत्र सहित प्रत्येक जिल्लामा तामाङ लेदुङ नेपाल मगर सङ्घको संयुक्त आयोजनामा नेपाल आदिवासी जनजाति महासङ्घको समन्वयमा हामीले सबै जिल्लामा सिडिओ कार्यालय अगाडि चाहिँ विरोध प्रदर्शन गर्ने कार्यक्रम चाहिँ तय गरिएको छ। यो दुईटा कार्यक्रमलाई यहाँ सबैले अत्यन्त रचनात्मक ढङ्गबाट यसलाई चाहिँ सुसम्पन्न गर्नको लागि यहाँ सबै लाग्दै हुनुहुन्छ भन्ने आशा अपेक्षा गर्न चाहन्छौँ। र सँगसँगै 2080 साउनको 24 गते प्रज्ञा भवनमा नेपालका सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा कार्यक्रम हुन्छ विश्व आदिवासी दिवस। त्यो कार्यक्रममा समेत यो आवाज उठ्नेछ। प्रधानमन्त्रीको अगाडि सबै कुरा चाहिँ राखिनेछ। त्यसपछि विश्व आदिवासी दिवस सकिएपछि त्यति बेलासम्म पनि राज्यले निर्जातीय अभियुक्त निर्जातिवादी अधिवक्ता भगवती पाण्डेलाई कारवाही गरेन भने अर्थात् न्यायिक चाहिँ उपचार गरेन भने हामीले अर्को चरणको देशव्यापी एउटा सशक्त आम हडतालको समेत कार्यक्रममा चाहिँ अगाडि बढाउने कुरा यहाँ सबैलाई जानकारी गराउँदै यो आन्दोलनको बारेमा सबैले एकताबद्ध भएर लाग्नु सबैलाई हार्दिक आह्वान र अनुरोध गर्दै यहाँ सबैलाई सबैप्रति आभार र धन्यवाद सहित।